शनिबार एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाललाई निजी क्षेत्रका प्रतिनिधिमूलक छाता संगठनले संयुक्त रूपमा भेटेर नयाँ संविधान निजी क्षेत्र मैत्री बनाउन आग्रह गरेका हुन्। नेपाल उद्योग वाणिज्य महासंघ, उद्योग परिसंघ, नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीले अबको संविधानमा खुला बजार अर्थतन्त्र र लगानी मैत्री वातावरण हुनुपर्ने सुझाव दिएका हुन्।
मुलुकले 20 वर्ष अगाडि जुन खुला बजार अर्थतन्त्रको नीति अङ्गीकार गरेको थियो, अहिलेको मस्यौदा हेर्दाखेरि त्यसबाट अलिकति पछाडितिर फर्केको जस्तो लाग्छ र यो निजी क्षेत्रको कन्सर्नको विषय हो। हामीले आफ्ना तिनटै संस्थाले अलग अलग पनि सुझाव चाहिँ हामी दिएका थियौँ, तर यो विषय ज्यादै गम्भीर भएकोले अब यसले हामी सबै संस्थाले नजिक पनि ल्याइदिएको छ र आज हामी निजी क्षेत्र, सम्पूर्ण निजी क्षेत्र एक भएर हाम्रा कुराहरू राखेका छौँ।
आर्थिक विकास कसरी चाहिँ नि हामीले चाहिँ नि अचिभ गर्न सक्छौँ, त्यतातिर कसरी अग्रसर हुन्छौँ भन्ने कुरामा जुन किसिमको चाहिँ संविधानले निजी क्षेत्रको र लगानीको कुराहरू चाहिँ नि जुन रूपमा एड्रेस हुनुपर्ने थियो त्यो नभएको कारणले गर्दाखेरि त्यसलाई नै इस्युस लिएर हामीले चाहिँ नि अहिले चाहिँ नि त्यो इस्युजहरू दिएको हौँ।
सबै ठाउँमा सबै कुरालाई समेटेर कुरा आइरहेछ, तर उद्योग व्यापारको कुरा आइरहेको छैन। यदि निजी क्षेत्रको कुरा आएन भने हामी पनि चुप लागेर बस्दैनौँ, हामी पनि आफ्नो हिसाबमा सङ्घर्षमा जानुपर्ने हुन्छ। म चाहिँ नि त्यसमा चाहिँ नि हामी अग्रसर छौँ।
निजी क्षेत्रको सुझाव बुझ्दै अध्यक्ष दाहालले निजी क्षेत्रलाई सरकारको आर्थिक नीति अनुरूप सँगसँगै लैजान पहल गर्ने बताए। उनले उद्योग धन्दा विभिन्न कारणले बन्द हुने परिपाटी बढ्दै गएको भन्दै त्यसलाई रोक्न लगानीको सुनिश्चितताको पहल थाल्ने बताए।
पब्लिक प्राइभेट पार्टनरसिपको चाहिँ दिशाबाट नै जानुपर्छ है। नेपालको अहिलेको कालखण्डमा चाहिँ हामी जाने बाटो भनेको चाहिँ अहिलेलाई त अब लिबरल इकोनोमीको बाटोभन्दा अर्को बाटो चाहिँ अहिले छैन। त्यो भनेको फेरि पब्लिक प्राइभेट पार्टनरसिपमै जाने कुरा हो। प्राइभेट सेक्टरलाई ठिक ढङ्गले नलगिकन यो हुँदैन भन्ने कुरामा कन्फ्युजन छैन र होइन। यदि संविधानको चाहिँ ड्राफ्टमा त्यो चाहिँ आउँदैन भने चाहिँ त्यसलाई चाहिँ त्यही अनुसार मिलाउनै पर्छ।
निजी क्षेत्रले श्रम हकको व्यवस्था हटाई श्रम ऐनको व्यवस्था गरी सम्पत्ति भोग चलन गर्ने, विदेशी मुनाफा फिर्ता लैजाने सम्बन्धी हकको सुनिश्चितता गरिनुपर्ने माग राखेका छन्। साथै उनीहरूले उद्योग व्यवसायका लागि आवश्यक कच्चा पदार्थ तथा उत्पादित सामग्री निर्बाध रूपमा आवागमनको ग्यारेन्टी गरिनुपर्ने माग समेत गरे।